हुन्छ, हामी एउटा कोरसलाई गाउनेछौँ र आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी सूर्योदयदेखि अस्ताइसम्म भन्ने यो गीतलाई, यो कोरसलाई गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। सबैजनाले ताली बजाउँदै हामीलाई तपाईँले साथ दिन सक्नुहुनेछ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको हो। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ। फेरि सूर्योदयदेखि, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ। प्रशंसा गर, प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको हो। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ।
यहाँहरू सबैलाई हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। आजको सुन्दर दिन प्रभुले हामीलाई दिनुभएको छ। हामीहरू अगाडि सबै बाबाहरू मण्डलीको हुनुहुन्छ। ह्याप्पी फादर्स डे यहाँहरू सबैलाई प्रभुले आशिष दिउन्। र स्वागतको कार्यक्रममा आउनुहोस्। अघिबाट नै हाम्रो त्रिएक परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, किन उहाँको वचनबाट उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको, जहाँ तिमीहरू मेरो नाउँमा एक र दुईजना हुन्छौ त्यहाँ म अवश्य उपस्थिति हुनेछु। त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा परमेश्वरलाई हामी ठुलो ताली बजाइकन स्वागत गर्नेछौँ। त्यसै गरेर हाम्रो सबै बाबाहरूलाई जति पनि यहाँ स्टेजमा हुनुहुन्छ, क्वायरका हाम्रो म्युजिसियनहरू, साथै हाम्रो सबै बाबाहरूलाई हामी ताली बजाइकन स्वागत गर्नेछौँ। र जति पनि आमाहरू, जवानहरू, बालबालिकाहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि आजको आराधना सङ्गतिमा म स्वागत गर्न चाहन्छु। आजको सञ्चालक एल्डर भोला दाजुलाई पनि हामी ताली बजाइकन हामी स्वागत गर्नेछौँ। र आउनुहोस्, हामी सायद नयाँ कोही पनि छैनौँ, हामी सबै नै निरन्तर मण्डलीमा आइरहेका छौँ। र पनि फेरि पनि यहाँहरू सबैलाई नै आजको यो फादर्स डेको विशेष सेवकाईमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आउनु एकपल्ट हामी सबै मिलेर पनि ताली बजाइकन हामी स्वागत गर्नेछौँ। हुन्छ, thank you.
धन्यवाद पास्टर सामुएलज्यूलाई। र उहाँलाई पनि हामी स्वागत ताली बजाएर गर्नेछौँ। उहाँको वचनहरू छ र पास्टरज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अब हामी हाम्रो welcome service हामी सकिसकेका छौँ र एउटा गीतलाई हामी गाउनेछौँ अनि त्यस पछाडि हामी लगातार हाम्रो भारहरूतर्फ हामी लाग्नेछौँ।
तपाईँहरूले ताली बजाएर साथ दिन सक्नुहुन्छ है त। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो उनले।
हालेलुया, हालेलुया, आउनुहोस्, हामी सबैजना हाम्रो स्थानमा खडा हुनेछौँ र जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ, जो परमेश्वर आराधनाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ, जो तपाईँ अनि हाम्रो जीवनबाट उहाँलाई दिएको आराधना चाहनुहुन्छ।
हालेलुया, हालेलुया। Amen, amen,
आमेन, हालेलुया।
amen. हालेलुया.
आज परमेश्वरको वचनले भन्छ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आमेन। आज उहाँको पवित्रतामा रहेर, पवित्रतामा भित्र रहेर प्रभुको आराधना गर भनेर भजनकारले भन्दछ।
Amen,
अनि हामीलाई थाहा छ परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभएको अनि के कारणले गर्दा सृष्टि गर्नुभएको छ, अनि परमेश्वर कतिको सुहाउँदो हुनुहुन्छ उहाँलाई आराधना दिने। आज त्यही हिसाबले हामी परमेश्वरलाई आराधना दिउँ भनेर आज भजनकारले भन्दछ। आज परमेश्वर यति महान हुनुहुन्छ, यति उत्कृष्ट परमेश्वर हुनुहुन्छ, सबैभन्दा सुन्दरताले, सबै सुन्दरताले भरिएको परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई भजनकारले भन्दछ, उत्कृष्ट, सबैभन्दा ठुलो उत्कृष्ट रूपले परमेश्वरलाई आराधना गर, उहाँलाई जुन कुराले सुहाउँदछ त्यो कुरा परमेश्वरलाई देऊ, आराधना सहितको भेटी देऊ भनेर भन्दछ।
amen,
आमेन। अनि यो समय परमेश्वरलाई हामी आराधना गर्नेछौँ, उहाँलाई प्रशंसा दिनेछौँ, अनि उहाँलाई हुनसक्छ भने हामी सुहाउँदो आराधना परमेश्वरलाई दिउँ। आमेन, हालेलुया।
amen. हालेलुया.
तयारी हुनुहुन्छ आमाहरू? आज मैले आमाहरू र भाइहरू मात्रै देख्दैछु है, किनभने बाउहरू सबै पछाडि हुनुहुन्छ। आज बाउहरूले स्टेज तताउँदै हुनुहुन्छ, अनि आशा छ तपाईँहरूले पनि बाउहरूलाई साथ दिनुहुनेछ। अनि गीतको बोल छ, गाउँ सोरे उचाली बजाउँदै ताली। हामी यो समलाको भाकाको गीतहरू गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ, उहाँलाई सुहाउँदो आराधना हामी दिनेछौँ। आमेन। तयारी हुनुहुन्छ?
चलाइदेऊ न।
ओके। गाउँ सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, गाउँ सोरै उचाली बजाउँदै ताली। सबैले है त, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, ओ हाम्रो दुवै हातै उचाली। बाँसुरी र वीणा, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, हामी सबै मिलिजुली उहाँको नाउँलाई एकै साथमा उचाली, एकै साथमा। सबैले गाउँ सोरै, सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातले उचाली। सबै हात उचाल्दै, ओ हाम्रो दुवै हातले उचाली। ल है, हाते मालो गर्दै, हाते मालो गर्दै नाच्दै रमाउँदै गन गन मादल घन्काउँदै, हाते मालो गर्दै नाच्दै रमाउँदै गन गन मादल घन्काउँदै, तनले मनले प्रशंसा गर्दै उहाँको नाउँलाई उचाल्दै, उहाँको नाउँलाई। सबै मिली गाउँ सोरै, गाउँ सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातले उचाली, हो हाम्रो दुवै हातले उचाली। फेरि हाम्रो दुवै हात उचाली, हो हाम्रो दुवै हातले उचाली। सबैले मनियो मान्दैन, मात्रै उचाली। मन यो मान्दैन निराजै, मन यो मान्दैन, मन यो मान्दैन निराजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म मन यो मान्दैन। दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन, दिल यो मान्दैन। लौ है च्याङ्बा, लौ है च्याङ्बा दिल खोली नाचिदेऊ है कम्मर कसी, लौ है च्याङ्बा दिलै खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई, मात्र हामीलाई। शान्ति नै छैन, शान्ति नै छैन निराजै, शान्ति नै छैन, शान्ति नै, शान्ति नै छैन निराजै, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म शान्ति नै छैन, शान्ति नै छैन। सबैले आरामै छैन, आरामै छैन निराजै, आरामै छैन, आरामै छैन निराजै, आरामै छैन, येशूको निम्ति ननाचेसम्म आरामै छैन, आरामै छैन। गाउँ है च्याङ्बा, गाउँ है च्याङ्बा ताली बजाई स्वरमा हो स्वर मिलाई, गाउँ है च्याङ्बा ताली बजाई स्वरमा हो स्वर मिलाई, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई, मात्र हामीलाई। दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, येशूको निम्ति नगाएसम्म दिल यो मान्दैन, दिल यो मान्दैन। फेरि दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन, दिल यो मान्दैन। सबैले मन यो मान्दैन, मन यो मान्दैन निराजै, मन यो मान्दैन, मन यो मान्दैन निराजै, मन यो मान्दैन, येशूको निम्ति ननाचेसम्म मन यो मान्दैन, मन यो मान्दैन, मन यो मान्दैन। हालेलुया।
हालेलुया।
आज तपाईँ हामी येशूको निम्ति नगाएसम्म, ननाचेसम्म यो मन मान्दैन।
Amen.
आमेन।
Yes.
किनभने परमेश्वरले आज यो हृदय चाहिँ उहाँको महिमा गर्नलाई दिनुभएको छ।
सकिसक्यो।
हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी यो समय परमेश्वरलाई आराधना दिनेछौँ। हामीले घोषणा गरेका छौँ कि प्रभु तपाईँको उपस्थितिमा यो मन मान्दैन, तपाईँको उपस्थितिमा यो दिल मान्दैन, तपाईँको उपस्थितिमा नगाएसम्म, तपाईँको उपस्थितिमा ननाचेसम्म यो दिल मान्दैन। त्यसै कारणले गर्दा आउनुहोस् प्रिय मण्डलीहरू, हामीले घोषणा गरिसकेका छौँ। यो समयमा प्रभुलाई हामी आराधना दिनेछौँ।
Thank you, Jesus. I worship you,
ओ Yeshu,
Oh, Jesus.
Hallelujah.
Yes, Lord. Yes, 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 Jesus. We worship you, Lord. प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँको प्रशंसा आराधना हामी गर्दछौँ। ओ प्रभु, तपाईँले यो एउटा मौका हामीलाई दिनुभएको छ। यो अवसर तपाईँ प्रभुले हामीलाई दिनुभएको छ।
ओ हालेलुया।
तपाईँलाई महिमा गर्ने अवसर, तपाईँलाई प्रशंसा गर्ने अवसर, तपाईँलाई जय जयकार गर्ने अवसर तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि धन्यवाद। प्रभु, आजको यो दिन हामी तपाईँलाई उचाल्दछौँ।
Thank you, Lord Jesus. यसगरी प्रिय मण्डलीलाई हामी भन्नेछौँ, प्रभु आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आज प्रभु यो फादर्स डे सेलिब्रेट गर्दै गर्दा प्रभु हामी तपाईँ पितालाई हामी सम्झन्दछौँ, तपाईँको प्रेमलाई हामी सम्झन्दछौँ, तपाईँको बलिदानलाई हामी सम्झन्दछौँ, तपाईँको त्यो त्यागलाई हामी सम्झन्दछौँ, तपाईँको त्यो प्रेमलाई हामी सम्झन्दछौँ।
आजको दिन परमेश्वर तपाईँले हाम्रो निम्ति सृष्टि गर्नुभएको छ। आजको दिन परमेश्वर तपाईँको नाउँमा आज हामीलाई नयाँ दिन दिनुभएको छ। हामी यसगरी हामी धन्यवाद दिनेछौँ प्रभुलाई कि परमेश्वरले आज तपाईँले हाम्रो निम्ति आजको दिनलाई देख्ने मौका दिनुभएको छ।
ओ प्रभु, साँच्चै तपाईँ हाम्रो अब्बा पिता हुनुहुन्छ, हामीलाई एकमात्र प्रेम गर्ने पिता हुनुहुन्छ।
आजको दिन प्रभु तपाईँले हाम्रो निम्ति नयाँ दिन दिनुभएको छ।
तपाईँलाई हामी प्रशंसा, महिमा, जय जयकार, आराधना, भक्ति प्रभु हामी यस घडी चढाउँदछौँ।
Thank you, Lord.
प्रभु तपाईँ उचालिनुहोस् हाम्रो माझमा, तपाईँको जय जयकार भएको होस् आज प्रभु, तपाईँको प्रशंसा महिमा भएको होस् मेरा प्रभु, किन तपाईँ सबैभन्दा महान हुनुहुन्छ, योग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ।
Oh, we lift up your holy name. Oh, Yeshu. Thank you, Lord Jesus. Thank you, thank you, Holy Spirit. Oh, we worship you, Lord. Oh,
Lord, we worship your name. Lord, we adore your name. Lord, we glorify your name, Jesus.
thank you, Lord.
Lord, we magnify your name, Jesus. Yes, Lord.
Oh, परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस घडी। हाम्रो सबै पुरानो कुराहरू, हिजोका कुराहरू सबै छोडिकन परमेश्वर नयाँ जीवनलाई अपनाउँदै प्रभु तपाईँको उपस्थितिमा तपाईँको नाउँलाई आराधना गर्न, तपाईँको नाउँलाई धन्यका भन्न हामी यहाँ छौँ। परमेश्वर हाम्रो सारा हृदयले यसगरी प्रभु तपाईँको नाउँलाई खोज्दैछ, यसगरी तपाईँको नाउँको आज घोषणा गर्दछ। परमेश्वर प्रभु तपाईँ अति महान हुनुहुन्छ, जो प्रशंसाको योग्य हुनुहुन्छ, जो आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। यो समयमा परमेश्वर तपाईँको आराधनालाई उचाल्न चाहन्छौँ। Oh, thank you, Lord Jesus. Oh, oh, Yeshu. Hallelujah. Oh, Yeshu. प्रभु तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ, तपाईँ येशू राजा हुनुहुन्छ। यसगरी प्रभु तपाईँलाई हामी आराधना गर्छौँ, तपाईँको नाउँलाई घोषणा गर्छौँ, तपाईँको नाउँको आज यसगरी प्रशंसा गर्छौँ। प्रभु तपाईँ अति भलो परमेश्वर हुनुहुन्छ, जो कृपामा धनी परमेश्वर हुनुहुन्छ। We worship you, Lord Jesus. We honor you, Lord. We give you glory. Oh, Hosanna. सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण सबैले घोषणा गर्नेछौँ, राजा राजा येशू राजा, राजा येशू राजा, तपाईँ राजा, राजा येशू राजा, तपाईँ राजा, राजा येशू राजा। उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बीचमा, उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बीचमा, छुनुहोस्, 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 छुनुहोस् हाम्रो हृदयलाई, छुनुहोस्, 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 छुनुहोस् हाम्रो जीवनलाई। राजा येशू राजा, तपाई राजा, राजा येशू राजा, ओ राजा येशू राजा,
तपाईँ मेरो राजा,
राजा येशू राजा। सिंहासनमा
सिंहासनमा
विराजित हुने। आउनुहोस् मण्डली, हामी सबैजना यो वचनलाई घोषणा गर्नेछौँ। प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण राजा येशू राजा, तपाई राजा, राजा येशू राजा, येशू तपाई राजा, राजा येशू राजा। साँच्चै तपाई राजा हुनुहुन्छ र तपाई हाम्रो मालिक हुनुहुन्छ। यसर्थ परमेश्वर हामी तपाईँलाई उचाल्छौँ। उचालिनो, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बिचमा, छुनुहोस्, छुनुहोस्, छुनुहोस्,
छुनुहोस् पवित्र आत्मा, हामी एक एकलाई छुनुहोस्। You God touch each and every one.
छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई।
छुनुहोस् येशू, Yes. Glory to your name, Lord Jesus. Worthy, Lord. You are worthy, Lord. Yes, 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 Jesus.
राजा सुरा, तपाई राजा हुनुहुन्छ,
Raja,
राजा तपाई हाम्रो मालिक हुनुहुन्छ।
Yeshu Raja,
ओ राजा,
Yeshu Raja,
साँच्चै प्रभु हामी तपाई राजालाई आराधना गर्छौँ।
Raja, Raja, छुनुहोस्, छुनुहोस्,
साँच्चै तपाई हाम्रो मालिक परमेश्वरलाई, यस लर्ड, त्यो घायल हातले प्रभु हामीलाई छुनुहोस्,
छुनुहोस्
त्यो हाम्रो हृदयलाई छुनुहोस् परमेश्वर,
हाम्रो जीवनलाई,
हाम्रो आज जीवनलाई प्रभु तपाईँको हातले छुनुहोस्।
छुनुहोस्,
यस लर्ड,
छुनुहोस्,
छुनुहोस्।
छुनुहोस् हाम्रो जीवनलाई।
यस लर्ड, यसगरी परमेश्वर तपाईँको
गर्नुहोस्
उपस्थितिमा हामी आउँछौँ।
मेरो येशू।
तपाईँको उपस्थितिमा बिच
तपाईँ हाम्रो राजा हुनुहुन्छ,
Yes, yes, Lord.
यस तपाईँ राजाहरूको राजा,
तपाईँ सबैभन्दा माथि
अल्फा ओमेगा तपाईँ हुनुहुन्छ।
Yes,
उचालिने हुने परमेश्वर, त्यो योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ।
yes, yes. Oh, yes, Lord.
यसगरी परमेश्वर हामी तपाईँलाई
तपाईँले
खोज्न चाहन्छौँ।
Amen. Yes, Jesus.
हाम्रो हृदयको भित्री वैभावबाट परमेश्वर तपाईँलाई आराधना गर्छौँ, किनभने तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ।
Oh, yes, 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 yes. Amen. Yes, Jesus.
आज तपाईँदेखि हामी टाढा जान सक्दैनौँ, तपाईँदेखि हामी भागेर भाग्न सक्दैनौँ, किनभने परमेश्वर तपाईँ अम्निप्रेजेन्ट हुनुहुन्छ। हामी जुनै अवस्थामा भएर तपाईँदेखि टाढा भागेर गए तापनि परमेश्वर तपाईँ हाम्रो बिचमा हुनुहुन्छ।
Yes, Jesus.
जस्तै परिस्थितिमा हामी भए तापनि परमेश्वर तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। त्यसर्थ परमेश्वर हामी तपाईँदेखि भाग्न सक्दैनौँ, न त लुक्न नै सक्छौँ, किनभने परमेश्वर यो जीवन चाहिँ, यो शरीर चाहिँ प्रभु तपाईँको आराधना गर्नलाई बनाइएको छ। तपाईँको आराधना गर्नलाई यो ओठ अनि जिब्रो सृष्टि गरिएको छ। त्यसै कारणले गर्दा परमेश्वर हामी तपाईँको आराधना गर्न चाहन्छौँ।
Thank you, Jesus.
तपाईँले खानुभएको त्यो घायल हातले परमेश्वर हाम्रो जीवनलाई छुनुहोस्।
Thank you. Yes, Jesus.
हाम्रो जीवनलाई छुएर परमेश्वर आज नयाँ बनाउनुहोस् प्रभु तपाईँले। साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आजको विशेष दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभएको छ। आज कति मानिसहरू परमेश्वर हामी संसारमा हेर्ने हो भने नचाहँदा नचाहँदै पनि आफ्नो ज्यानहरू गुमाउन परिरहेको छ। आफ्नो छोराछोरीले आफ्नो बाबुआमालाई, बाबुआमाले आफ्नो छोराछोरीलाई, इष्टमित्रलाई गुमाउन परिरहेको छ। तर परमेश्वर आज हामी कति धन्यका छौँ, कति प्रभु हामी आज पवित्र छौँ कि परमेश्वर तपाईँको पवित्र हातले प्रभु तपाईँले हामीलाई संरक्षण गर्नुभएको छ, तपाईँले सुरक्षा दिनुभएको छ हामीलाई। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यसकारण परमेश्वर कि प्रभु यो जीवन तपाईँको हो। आज तपाईँको उपस्थितिमा हामी रम्न चाहन्छौँ, तपाईँको उपस्थितिमा हामी मग्न हुन चाहन्छौँ। तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्। जसरी परमेश्वर दाउदले प्रभु सबै कुरा छोडिकन प्रभु तपाईँलाई आराधना गरेको छ, अनि जसरी परमेश्वर अयुबले आफ्नो त्यो परिस्थितिमा हुँदै गर्दाखेरि, आफ्नो जीवनमा धेरै कुराको समस्या हुँदै गर्दाखेरि पनि परमेश्वर तपाईँलाई धन्यवाद दिएर प्रभु तपाईँलाई आराधना गरिएको छ। आज हामी त्यस्तो आराधना प्रभु हामी तपाईँलाई दिन सकौँ, किनभने परमेश्वर तपाईँले त्यो साँचो आराधना तपाईँले हाम्रो जीवनबाट चाहनुहुन्छ।
Thank you. Yes.
साँचो आराधना परमेश्वर हाम्रो हृदयबाट खोज्नुहुन्छ, किनभने परमेश्वर तपाईँ आत्मा हुनुहुन्छ अनि तपाईँ सत्यता पनि हुनुहुन्छ। अनि तपाईँले परमेश्वर तपाईँलाई सत्यता अनि आत्मामा खोजेको प्रभु तपाईँ चाहनुहुन्छ। परमेश्वर हामी शरीरबाट मात्रै होइन प्रभु, हाम्रो हृदयको भित्र वैभावबाट, आत्माबाट परमेश्वर तपाईँलाई हामी खोज्न सकौँ, तपाईँलाई आराधना दिन सकौँ, ताकि त्यो आराधनाको भेटी, आराधनाको आज बलिदान चाहिँ परमेश्वर त्यो माथिदेखि यहाँ तल ओर्लिआएको होस्। परमेश्वर धन्यवाद छ यो समयको लागि, यो सुन्दर समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ, तपाईँ आनन्दित हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। Thank you Lord, तपाईँको उपस्थितिको लागि। हामी सबै मण्डली मिलिकन परमेश्वरलाई यसरी हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ, उहाँको जिउँदो बलिदानको निम्ति, उहाँको छुवाइको निम्ति अनि उहाँको जिउँदो उपस्थितिको निम्ति। Thank you Lord, धन्यवाद। सारा आदर, महिमा, इज्जत, प्रशंसा तपाईँलाई चढाउँदै माग्छु ख्रीष्ट येशू प्रभुको अति उच्च अनि मिठो नाउँबाट। आमेन, आमेन।
Best of all I see, who I hope to be, a hero, but you are to me. Every truth you teach, the prayers that you say, they will never be
हालेलुया। यहाँहरू सबैलाई हाम्रो अति नै प्रेमिलो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि यहाँहरू सबैजनालाई आजको वचनको सेवकाईमा म स्वागत गर्न चाहन्छु। आज के डे हो? फादर्स डे है। तपाईहरूको नानीहरूले तपाईहरूलाई अघि बिहानै उठेर ह्याप्पी फादर्स डे भन्नुभयो होला। मेरो पनि नानीहरूले एकदमै सरप्राइज गरिरहेका थिए। नानीहरूले अति नै नानीहरूको लागि यो महत्त्वपूर्ण दिन अनि हामी बाबाहरूको लागि एउटा महत्त्वपूर्ण दिन हो। धेरै कविहरूले, धेरै गीतकारहरूले, धेरै गायकहरूले आमाको विषयमा धेरै कविताहरू लेखिएका छन्, गीतहरू बनिएका छन्, धेरै गायकहरूले गीतहरू गाएका छन्, फिल्महरू पनि आमाको बारेमा बनेको छ, तर बाबाहरूको बारेमा थोरै मात्रै बनिन्छ, थोरै मात्रै लेखिन्छ है। तर पनि एउटा नानीको जीवनमा र एउटा परिवारमा बाबाको धेरै ठुलो भूमिका हुँदछ है, धेरै ठुलो भूमिका हुँदछ। के भनिन्छ भने आमाले चाहिँ आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई हृदयमा बोकेको हुन्छन् भने बाबाहरूले चाहिँ मनमा बोकेको हुन्छन् अरे, सोचमा। जहिले पनि परिवारको बारेमा, छोराछोरीहरूको बारेमा बाबाहरूले के गरिरहेका हुन्छन्? सोचिरहेका हुन्छन्, विचार गरिरहेका हुन्छन्। अनि बाबा पनि अति नै अति नै एउटा परिवारको लागि, एउटा छोराछोरीको जीवनमा अति नै महत्त्वपूर्ण भागहरू हो। अनि बाइबलले त झन् बाबाहरूलाई कति धेरै कति धेरै जिम्मेवारीहरू दिएको छ। हालेलुया, हालेलुया। र आज हामी बाबाहरूको बारेमा, म बाबा भएको कारणले गर्दा मेरो पनि बाबा हुनुहुन्छ, म पनि कसैको बाबा हो है। अनि भएको कारणले गर्दा बाबाहरूकै माझमा म प्रभुको वचनहरू राख्न चाहन्छु। अघि बिहानै मैले बाइबलको एउटा खण्ड हाम्रो च्याट ग्रुपमा हालेको थिएँ, को कोले हेर्नुभयो? नडाँटी भन्नुहोस् त, को कोले हेर्नुभयो? दुईजनाले मात्रै हेर्नुभयो, अरूले हेर्नु भएन? धेरै व्यस्त हुनुहुँदो रहेछ तपाईँहरू। टिकटक को कोले हेर्नुभयो आज बिहानै? के छ ट्रेडिङमा अहिले? ट्रेनिङमा के भइरहेको छ हेर्नुभयो? ठिकै छ, तपाईँहरू त्यति मोबाइल खेलाउनुहुन्न मलाई थाहा छ, एकदम इमान्दार हुनुहुन्छ है। मैले आज बिहान एउटा खण्ड हालिरहेको थिएँ, हितोपदेश 23:24, त्यहाँ भन्छ धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुबामा प्रसन्न रहन्छ। के अरे? धर्मी मानिसको बुबा असाध्यै के हुन्छ अरे? आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुबामा प्रसन्न रहन्छ। The father of a righteous child has great joy, a man who fathers a wise son rejoice in him भन्छ है। धर्मी मानिसको बाबुहरू चाहिँ, जो मानिस अति धर्मी छ, प्रभुलाई प्रेम गर्ने छ, प्रभुको वचन अनुसार जिउने छ, त्यो मानिसको बाउ चाहिँ के हुन्छ अरे? अति नै आनन्दित हुन्छ। सही हो नि त होइन? जो छोरा अति इमान्दार छ, जो छोरा अति मेहनती छ, जो छोरा अति नै आज्ञाकारी छ भने उसको बुबा कति खुसी हुन्छ। तर जो छोरा चाहिँ एकदमै फटा छ, बदमास छ, झगडा गर्दै हिँड्छ, जहाँ रक्सी ड्रग्सहरू खाँदै हिँड्छ है, नराम्रो कामहरू गर्दै हुन्छ, उसको बुबा जहिले निराश भइरहेको हुन्छ। हामी त्यो समाजमा हामी यतात्यत्र जहाँ पनि पाउँदछौँ। र वचनले हामीले के भन्छ भने धर्मी मानिसको बुबा चाहिँ असाध्यै आनन्दित हुन्छ र बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न रहन्छ। जो छोरा बुद्धिमान छ, उसको बुबा, उसको बाउ जस्तै भए तापनि, ज्ञानी भए तापनि, मूर्ख भए तापनि है, विद्वान भए तापनि, गरिब भए तापनि, धनी भए तापनि त्यो छोरा जहिले पनि आफ्नो बुबाप्रति खुसी नै रहन्छ, प्रसन्न नै रहन्छ भनेर हितोपदेशको पुस्तकमा सबैभन्दा ज्ञानी राजा सोलोमनले आफ्नो हितोपदेशमा उहाँले लेख्नु भएको छ। तपाईँ र मलाई सोलोमनको बारेमा थाहा छ। र हेर्ने हो भनेदेखिलाई बुबा हुनु चाहिँ एउटा महत्त्वपूर्ण तर धेरै गाह्रो काम हो। बुबा हुनु सजिलो छैन। सबैजना बुबा त हुन्छन्, तर एउटा असल बुबा, एउटा जिम्मेवारी बुबा चाहिँ हुन चाहिँ अति नै गाह्रो हो हैन। बुबा बाउ त जो पनि हुन्छ। विवाह भयो भने विवाह गर्यो, उसले एउटा स्त्रीसँग शारीरिक सम्भोग गर्यो भनेदेखिलाई ऊ बाबु हुन सक्छ। अनि बाबु हुनु चाहिँ ठुलो कुरो होइन, एउटा बाउ हुनु चाहिँ ठुलो कुरो होइन, तर एउटा जिम्मेवारी बाउ हुन, एउटा आज्ञाकारी बाउ हुन, एउटा समर्पित बाबु हुनु चाहिँ अति नै गाह्रो काम हो। आज धेरै बाबुहरू हाम्रो समाजमा आफ्नो जिम्मेवारीलाई असल प्रकारले वहन नगरेको कारणले गर्दा परिवारलाई छोडेर, श्रीमतीलाई छोडेर, बालबालिकाहरूलाई छोडेर है हराएका हामी पाउँछौँ। कति बाबुहरू सुसाइड गरेर मरेका हामी पाउँछौँ। किन उनीहरूले बाबु त भयो, छोराछोरी त भयो, तर त्यो जिम्मेवारीलाई उनीहरूले वहन गर्न सकेन। अनि के भएको छ, उनीहरू हार खाएर उनीहरू भागेका कुराहरू, सुसाइड गरेका कुराहरू हामी हाम्रो समाजमा देख्न सक्छौँ। त्यसकारण बुबा हुनु चाहिँ एक महत्त्वपूर्ण तर गाह्रो काम हो। धेरैचोटि चाहिँ ए फल्नाको पनि नानी भयो त, ढिस्काको पनि नानी छ त, ए मेरो पनि म दुईवटा तिनवटा चारवटा पाँचवटा नानी होइन। अमेरिकामा त जति धेरै नानी त्यति फाइदा होइन, मेडिकेट पनि हत त काटिँदैन, ट्याक्स रिटर्न पनि धेरै आउँछ, फुड स्ट्याम्प पनि आउँछ, धेरै नानी राम्रो भन्ने पनि हुन्छ। तर एउटा जिम्मेवारी लिन चाहिँ धेरै नै कठिन हुँदछ। त्यही कारणले गर्दा धेरै बुबाहरू अघि नै मैले भने आफ्नो जिम्मेवारी, आफ्नो भूमिकाहरूदेखि भागेका कुराहरू, हराएका कुराहरू हामी हाम्रो समाजमा पाउँदछौँ। अनि हामी कतिजनाको बाबाहरू अहिले जीवित हुनुहुन्छ, कतिजनाको बाबाहरू अहिले हुनुहुन्न, कतिजनाको बाबाहरू धेरै पहिला नै है शारीरिक मृत्यु उहाँहरूको भइसकेछ, हामीसँग हुनुहुन्न होला। तर हामी सबै बाबाहरू पूर्ण चाहिँ हुँदैनौँ, सिद्ध हुँदैनौँ। कतिचोटि हामी बाबाहरूमा धेरै कमी कमजोरीहरू हुन्छ है। सबै बाबाहरू चाहिँ एकदमै पर्फेक्ट होइन, मेरो बाबा चाहिँ पर्फेक्ट छ भनेर हामी भन्न सक्छौँ, कमी कमजोरी हुन्छ। मेरो जीवनमा पनि मेरो छोराछोरीहरूको नजरमा म कति मेरो जीवनमा कमी कमजोरीहरू छ होइन, मेरो बाबाहरूको पनि कमी कमजोरी छ, तपाईँहरूको बाबा आमा बाबाहरूको पनि कमी कमजोरी छ। हामी सिद्ध छैनौँ, हामी पूर्ण छैनौँ, हामीमा कमी कमजोरीहरू हुँदछ। अनि हामी कसरी हाम्रो बुबाहरूलाई, हाम्रो बाबाहरूलाई हेरिरहेका छौँ, त्यो कुरोले पनि कतिचोटि हाम्रो बाबाहरू कस्तो छन् भन्ने कुराहरू भर पर्छ। अनि कतिचोटि हाम्रो उमेर अनुसार हामी बाबाहरूलाई भिन्नै प्रकारले पनि हामी हेरिरहेको हुन्छौँ होइन। हाम्रो उमेर अनुसार हाम्रो बाबाहरूलाई हाम्रो हेर्ने दृष्टिकोण पनि भिन्दै भइरहेको हुन्छ। सायद तपाईँहरूले त्यो याद गर्नुभएको होला। एउटा लेखले के भन्छ भनेदेखिलाई विभिन्न हाम्रो जीवनको विभिन्न चरणहरूमा चाहिँ हाम्रो बुबाहरूलाई हामी कसरी बुझ्छौँ भनेर चाहिँ देखाएको छ। एउटा स्टडीले चाहिँ के देखाएको छ, एउटा अध्ययनले चाहिँ के देखाएको छ भन्दा हाम्रो छोराछोरीहरूले हाम्रो जीवनमा अनि हाम्रो जीवनको विभिन्न चरणहरूमा हाम्रो उमेर अनुसार चाहिँ हाम्रो बाबाहरूलाई हामी विभिन्न प्रकारले बुझ्ने गर्छौँ, हामी हेर्ने गर्दछौँ। कहिलेकाहीँ चाहिँ हाम्रो बाबाहरू पूर्ण देख्छौँ, हामी सिद्ध देख्छौँ, एकदमै पर्फेक्ट हामी देख्छौँ, हाम्रो बाबाहरू सुपर हिरो भनेर हामीले कुनै हाम्रो उमेरको कुनै चरणमा हामीले हेरिरहेको हुन्छौँ भने कहिलेकाहीँ चाहिँ हाम्रो बाबाहरूमा धेरै कमी कमजोरीहरू पनि हामी देखिरहेको हुन्छौँ होइन, धेरै अपूर्ण कुराहरू पनि हामी देखिरहेका हुन्छौँ। अनि यहाँनिर के भन्छ भन्दा जब तपाईँ र मेरो नानीहरू 4 वर्षको हुन्छ, 3, 4, 5, 6 होइन, त्यति वर्षको लगभग 1 देखि लगेर 6 वर्षसम्मका नानीहरूले चाहिँ हाम्रो बाबाहरूलाई कसरी हेरेको हुन्छ अरे भने मेरो बाबाले चाहिँ सबै कुरो गर्न सक्नुहुन्छ, he is a super hero है, he can do everything भन्ने सोचिरहेको हुन्छ। मेरो जसवाले पनि भन्छ you are the super hero भनिरहेको हुन्छ मलाई होइन, किन उसको दृष्टिमा चाहिँ म चाहिँ के हो, सुपर हिरो। अब हेर्ने हो भने 1 देखि लगेर 6 वर्षसम्मको उमेरका नानीहरूको नजरमा, दृष्टिकोणमा चाहिँ हामी चाहिँ पर्फेक्ट पूर्ण बाबाहरू हुन्छौँ। उनीहरूले के सोच्छ भने मेरो बाबाले जे पनि गर्न सक्छ, he can do everything, there is nothing he cannot do है, त्यहाँ कुनै पनि कुरो छैन मेरो बाबाले गर्न नसक्ने भनेर उनीहरूले सोचिरहेको हुन्छ। जब तपाईँ र मेरो छोरा चाहिँ 7 वर्षदेखि 11 वर्षसम्म पुगेको हुन्छ भने उनीहरूले के सोच्छ, मेरो बाबाहरूले धेरै जान्नुहुन्छ, he knows more things होइन, उहाँले धेरै कुराहरू जान्नुहुन्छ भनेर सोचिरहेको हुन्छ। त्यही भएर नानीहरूले तपाईँ र मलाई विभिन्न कुराहरू सोधिरहेको हुन्छन्। विभिन्न कतिचोटि हामीले नजानेको कुराहरू, कतिचोटि मलाई मेरो जसवाले उसको गेमको बारेमा, उसको डाइनोसरको बारेमा सोध्छ, डाइनोसरको नाम सोध्छ, मलाई एउटा पनि थाहा हुँदैन के हो के हो त्यो डाइनोसरको नाम होइन, तर उसले के छ मेरो बाबाले जान्नुहुन्छ भनेर सोचिरहेको हुन्छ। किनभने तपाईँको 7 वर्षदेखि लिएर 11 वर्षसम्मको नानीहरूले चाहिँ के सोध्छ भने मेरो बाबाले धेरै जान्नुहुन्छ भनेर सोचिरहेको हुन्छ। तर हामीले जान्दछौँ त सबै कुरो? जान्दछौँ? जान्दैनौँ।
तर उनीहरूले चाहिँ के सोच्छन् भन्दा उनीहरूको त्यो जीवनको त्यो चरणमा चाहिँ के सोच्छन् भने my dad knows everything है, सबै कुरो जान्दछन् भनिरहेको हुन्छ। अनि जब नानी 12-13 वर्षको हुन्छ नि, तब उनीहरूले चाहिँ के सोचिरहेको हुन्छ, ओहो बाबालाई सबै कुरो थाहा छैन। 12-13 वर्षपछि उनीहरूलाई के थाहा हुन्छ, ओ my dad don't know all the things है, मेरो बाबालाई सबै कुरो थाहा छैन भन्ने कुरो उनीहरूले सोचिरहेको हुन्छन्। अनि जब उनीहरू 14, 15, 16, 17, 18, 19, 20 वर्ष पुगिरहेको हुन्छ, उनीहरूले के सोच्छ भने ओहो मेरो बाबा त पुरानो जमानाको हुनुहुन्छ, उहाँ त पुरानो जमानाको मानिस हो, अहिलेको बारेमा, अहिलेको यो एजको बारेमा, अहिलेको ग्याजेट्सहरूको बारेमा है, अहिलेको बारेमा चाहिँ मेरो बाबालाई थाहा छैन। हिजो त्यही नानीले उसको बाबालाई सुपर हिरो सम्झिरहेको थियो, त्यही नानीले चाहिँ उसको बाबालाई के सम्झे, my dad knows everything भनिरहेको थियो भने अलिकति उमेर ढल्किँदै जाँदा my dad knows everything भन्दै थियो, अलिकति ढल्किँदै जाँदा my dad doesn't know anything, I can my dad doesn't know all things भनिरहेको थियो भने अब आएर के भन्छ, ओ मेरो ड्याड चाहिँ पुरानो जमाना, he's a old age man है, पुरानो जमानाको हुनुहुन्छ भनेर उसले सोचिरहेको हुन्छ। जब त्यो मानिस 21 वर्षको, जब तपाईँहरू मेरो नानीहरू 21, 22, 23, 24 वर्षको पुग्छ, उनीहरूले के सोच्छ भन्दाखेरि ओ मेरो बुबा त पुरानो हुनुहुन्छ है, मैले चाहिँ उहाँबाट के आशा गर्नु न, उहाँ त पुरानो जमानाको मानिस हुनुहुन्छ भनेर उसले सोच्दछ। जब तपाईँहरू मेरो छोराछोरी 25 वर्षको हुन्छन्, उसले के सोध्छ भने मेरो बुबालाई चाहिँ यो विषयमा, कुनै पनि विषयमा चाहिँ धेरै थाहा छैन, उहाँलाई चाहिँ थोरै मात्रै थाहा छ, उहाँले धेरै कुरो जान्नुहुन्न भनेर सोचिरहेको हुन्छ। जब ऊ 30 वर्षको पुगिसकेको हुन्छ, 30देखि लगेर होइन 30-40 वर्षको पुगेपछि उसले के सोध्छ भने यो कुरोको बारेमा मेरो बुबाले के सोच्नुहुन्छ होला, मैले पत्ता लगाउनुपर्छ भन्ने हुन्छ। जब ऊ 30-40 वर्ष पुग्छ, अब उसलाई के हुन्छ भने ओहो यो विषयको बारेमा मेरो बाबाले के सोच्नुहुन्थ्यो होला भन्ने हुन्छ। विचार गर्नुहोस् है, त्यही नानी हो, हिजो उसले मेरो बाउ super hero, my dad knows everything भनिरहेको थियो। अलिकति उमेर आउँदै गर्दा मेरो बुबालाई धेरै थाहा छ भन्थ्यो, अलिकति आउँदै गर्दा मेरो बुबालाई थोरै थाहा छ भन्थ्यो, अलिकति आउँदै गर्दा उसले के गर्छ, मेरो बुबा त पुरानो जमानाको पुरानो ख्यालको हुनुहुन्छ भन्दै थियो भने, अनि अलिक पछि आएर मेरो बाबालाई त केही पनि थाहा छैन, उहाँलाई त थोरै मात्रै ज्ञान छ भनिरहेको थियो भने, अब अहिले 30देखि 40 वर्षको उमेरमा आउँदै गर्दा यो विषयमा चाहिँ मेरो बाबाले के भन्नुहुन्थ्यो होला, के सोच छ होला उहाँको भन्ने हुन्छ। अनि जब हाम्रो नानीहरू 50 वर्ष पुग्छन्, यसको बारेमा चाहिँ बुबाले के भन्नुहुन्थ्यो होला, केही कुरोको बारेमा मेरो बुबाले के भन्नुहुन्थ्यो होला भन्ने हुन्छ। जब 60 वर्षको त्यो नानी पुग्छ तब चाहिँ उसले के भन्छ, म चाहन्छु कि म यो कुरा बुबासँग फेरि गर्न सकौँ है। जब ऊ 60 वर्षकोमा पुग्दै गर्दा उसको बुबा बितिसक्नु भएको हुन्छ। के भइसक्नु भएको हुन्छ अरे? जब एउटा छोरा एउटा छोरी 60 वर्ष पुग्छ उसको बुबाको मृत्यु भइसकेको हुन्छ। त्यतिखेर चाहिँ उसले के सोध्छ भने यो विषयमा मेरो बुबासँग फेरि कुरा गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ है। विभिन्न चरणमा हाम्रो नानीहरूले बाबुहरूप्रति सोच्ने धारणा भिन्दा भिन्दै हुन्छ। हिजो त्यही नानीले सुपर हिरो भन्दै थियो भने बिचमा आउँदा मेरो बाबालाई केही थाहा छैन, मेरो बाबा त पुरानो बुढो, ए यो बुढेसकालमा गयो, केही जान्दैन भन्दै हुन्थ्यो भने जब ऊ वृद्ध हुँदै जान्छ यही विषय मेरो बुबा भए यो बुबासँग कुरा गर्नु पाए कस्तो हुन्थ्यो होला, यो बुबासँग मेरो बातचित गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुँदछ है। हाम्रो नानीहरूले बाबाहरूलाई सोच्ने विभिन्न उनीहरूको विचारहरू हुँदछ। त्यस कारण यूहन्ना 3 तेस्रो यूहन्ना 1:4 के भन्छ, थर्ड जोन च्याप्टर 1 भर्स 4 के भन्छ भने मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? एउटा बाबुआमाको सोच कस्तो हुँदो रहेछ भन्दा, I have no greater joy than to hear that my children are walking in the truth. है, एउटा बाबुआमाको, यो चाहिँ छोराछोरीको लागि, इभन मेरो लागि, हामी छोराछोरी जति छौँ जसको हाम्रो बाबा आमाहरू हुनुहुन्छ है, चाहे तपाईँ अहिले ग्रेन्ड फादरै हुनुभयो होला, ग्रेन्ड मदर, तपाईँ वृद्ध भइसक्नुभयो होला। जस्तो उदाहरणको लागि हाम्रो रेणुका दिदीको नाति नतिना हुनुहुन्छ, रेणुका दिदी आमै भइसक्नु भएको छ, तर रेणुका दिदीको पनि बाबुआमा हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? अब यो रेणुका दिदीको लागि पनि हो होइन, अनि यो भर्खरै बाबुआमा भएको हाम्रो लागि पनि हो है। हाम्रो चाहिँ चाहना के हुँदो रहेछ भन्दा चाहिँ नानीहरूको लागि I have no greater joy than to hear that my children are walking in the truth.
बाबुआमाको अपेक्षा, बाबुआमाहरूको आशा चाहिँ के हुन्छ भन्दा मेरो छोराछोरीहरू चाहिँ सत्यको अनुसरण गर्छन् भन्ने कुरो सुन्नु पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि केही हुन सक्छ र? बाबुआमाको चाहना, इच्छा, what the desire of your parents भनेको चाहिँ के हो भन्दा चाहिँ छोराछोरीहरू चाहिँ असल बाटोमा हिँडेको, ट्रुथमा होइन, एकदमै राम्रो बाटोमा हिँडेको देख्न पाउनु चाहिँ बाबुआमाको लागि ठुलो चाहना हो। बाबुआमाको सपनै त्यही हो है, चाहना त्यही हो। छोराछोरीले राम्रो जागिर गरेर धेरै पैसा कमाओस् भन्ने कति बाबुआमाको त्यो चाहना हुँदैन, तर मेरो छोराछोरी राम्रो बाटोमा हिँडुन्, प्रभुलाई प्रेम गरून्, सत्यको बाटोमा हिँडुन् भन्ने नै बाबुआमाको चाहना, इच्छा हुँदछ है। यो चाहिँ छोराछोरीको लागि विशेष गरी। र जति पनि हामी बाबाहरू छौँ, प्रभुले तपाईँ र मलाई दिनुभएको यो एउटा यो उपहार हो। बाबु हुनु चाहिँ एउटा प्रिभिलेज हो हाम्रो लागि, यो एउटा अवसर हो, यो एउटा उपहार हो। आज धेरै विवाहित कपालहरू संसारमा हामी देख्छौँ। मैले चिनेको पनि धेरैजना प्रभुको दासहरू, धेरैजना मेरै समकालीन साथीहरू विवाह गरेको 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 17, 18 वर्ष भयो, तर पनि उहाँहरूको सन्तान छैन। तर जतिजना हामी बाबाहरू छौँ, हामी बाबा हुन पाएका छौँ। अनि कतिचोटि हामीले हाम्रो नानीहरूलाई पनि धन्यवाद दिनुपर्छ, thank you तिमीले मलाई बाबा बनाएको लागि, हालेलुया है। हामी अनि परमेश्वरले प्रभुको वचनमा तपाईँहरू मलाई धेरै ठुलो जिम्मेवारीहरू दिनुभएको छ। तपाईँले वचनमा धेरै हेर्नुभयो भने, तपाईँले एफिसी 6:4 हेर्नु भने, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ भन्दछ। हालेलुया। ठुलो जिम्मेवारीहरू वचनले तपाईँ र मलाई दिएको छ हामी बाबाहरूलाई, किनभने बाबाहरू चाहिँ एउटा परिवारको शिर हो। बाबाहरू चाहिँ एउटा परिवारको के हो? शिर हो। यो मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। यो मण्डलीको शिर को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ भने तपाईँ र मेरो परिवारको शिर चाहिँ तपाईँ र म पनि हौँ। हामी चाहिँ मेन व्यक्तिहरू हौँ है। तपाईँ र हामी बाबाहरू बुझ्छौँ प्रायः। तपाईँको भुटानमा, नेपालमा तपाईँहरूले खेती किसानी गर्नुहुन्थ्यो, तपाईँले दाइँ लाउनु भएको छ? को कोले दाइँ गर्नु भएको छ भुटानमा? को कोले दाइँ गर्नुभयो? ओके, दाइँ गर्दा के लाउँछ बिचमा? मे, होइन, एउटा यत्रो खुट्टी गाडेको हुन्छ काठको, अनि त्यो काठको खुट्टीमा चाहिँ के हुन्छ, गोरुहरूलाई चाहिँ बाँधिएको हुन्छ। अनि त्यो काठको खुट्टीको कारणले गर्दा त्यो गोरुहरू वरिपरि त्यो दाइँमा घुम्दछ। अनि त्यो के गर्छ, त्यो धानलाई चाहिँ कुल्चिएर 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 त्यो धानहरू त्यहाँ निक्लिन्छ है। यदि त्यो मे बिचमा त्यो खाँबा नभएको भए के गर्छ, गोरुहरू जतासुकै दगुर्न सक्थ्यो। त्यही भएर एउटा परिवारको खाँबा, परिवारलाई सही बाटोमा हिँडाउने, परिवारलाई सही निर्देशन दिने चाहिँ बाबाहरू हो। यदि हामी बाबुहरू चाहिँ परिवारमा कमजोर भयौँ, चाहे आत्मिक रूपमा कमजोर भयौँ, चाहे हामी शारीरिक रूपमै कमजोर भयौँ भने त्यो परिवार लथालिङ्ग भताभुङ्ग हुन सक्छ। आज बाबुहरूले आफ्नो आफ्नो जिम्मेवारीलाई असल प्रकारले वहन नगरेको कारणले गर्दा आज यो आशिषित देशमा, यो प्रशस्तताको देशमा आए तापनि हाम्रो परिवार लथालिङ्ग भताभुङ्ग भइरहेको छ। किन भन्दा बाबुहरूले आफ्नो जिम्मेवारीलाई असल प्रकारले ननिभाएको कारणले गर्दा। धेरै बाबुहरू त काममै मात्रै व्यस्त भएको कारणले गर्दा परिवार के भइरहेको छ, छोराछोरी के भइरहेको छ वास्ता नगरेको कारणले गर्दा परिवार लथालिङ्ग भताभुङ्ग भइरहेको छ। तर प्रभुको वचनले चाहिँ बाबुहरूलाई धेरै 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 ठुलो जिम्मेवारीहरू दिएको छ। र परिवारले चाहिँ तपाईँ र मलाई एउटा बाउ मात्रै होइन, तर एउटा ईश्वरीय बाबु हुनको निम्ति चाहिँ बोलाइएको छ। Hallelujah. Not only father, but God has called us to be a godly father है। एउटा बाउ मात्रै होइन, बाउ त अघि मैले भने जो पनि बाउ हुँदछन्, तर तपाईँ र मलाई चाहिँ प्रभुको वचनले चाहिँ एउटा ईश्वरीय, ईश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने बुबा हुन चाहिँ तपाईँ र मलाई बोलाइएको छ। हालेलुया। यदि तपाईँ र मैले, हामी बाउहरूले नै परमेश्वरलाई प्रेम गरेनौँ, परमेश्वरलाई आदर गरेनौँ, परमेश्वरको सेवा गरेनौँ भनेदेखिलाई चाहिँ हाम्रो छोराछोरीले पनि गर्दैन। यदि हामी बाउहरू ढटुवा बाउ भने हाम्रो छोराछोरी पनि भोलि गएर ढटुवा नै हुन्छ। यदि हामी बाउहरू जडिया बाउहरू भने छोराछोरी पनि जडिया नै हुन्छ। यदि हामी बाउहरू चाहिँ एकदमै चोर्ने स्वभावको बाउहरू छौँ भने हाम्रो नानीहरू भोलि गएर चोर्न सक्छ। हामी चुरोट तान्ने बाउहरू छौँ भने तपाईँहरू मेरो नानीले पनि चुरोट तान्न सक्छ। हिजो गाउँमा नेपाल भुटानतिर किन धेरैले चुरोटहरू खाए भन्दाखेरि नानी यो सल्काएर लेले भन्थ्यो आमाहरूले, बाउहरूले। अनि त्यो नानीले के सल्काउनु लाग्दा मुखमै लाउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? चुरोट सल्काउनु लाग्दा मुखमै लाउनु पर्यो। अनि त्यो नानीले दुई तिन खेप स्वाट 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 तानेर लिएर आमा बाउलाई दिन्छ, अनि उसले त्यत्तिकै सिक्छ है। त्यही भएर यदि तपाईँ र म प्रार्थना गर्ने बाउ भयौँ भने नानीहरूले पनि प्रार्थना गर्छ। यदि हामी वचन पढ्ने बाउहरू भयो भने हाम्रो नानीहरूले पनि वचन पढ्छ। यदि हामी सङ्गतिमा निरन्तर हिँड्ने बाउ भयौँ भने नानीहरू पनि सङ्गतिमा हिँड्छ। किनभने सर्वेले पनि त्यही देखाउँछ है। यदि एउटा घरमा आमा मात्रै विश्वासी छ भने थोरै प्रतिशतले मात्रै प्रभुलाई विश्वास गर्छ, तर एउटा घरमा एउटा परिवारमा बाउले नै विश्वास गर्यो भने त्यो घरको लगभग सबै परिवारले नै प्रभुलाई विश्वास गर्छ। भनेपछि बाउको कति धेरै ठुलो जिम्मेवारीहरू छ। त्यसै कारणले गर्दा परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई बाबुहरूलाई बाबु हुन मात्र होइन, तर एउटा ईश्वरलाई प्रेम गर्ने एउटा ईश्वरीय बुबा, एउटा गडली फादर हुनको निम्ति चाहिँ बोलाउनु भएको छ। र एउटा ईश्वरीय बुबाको जिम्मेवारीहरू चाहिँ के हो भन्दा चाहिँ एउटा ईश्वरीय बुबाले चाहिँ आफ्नो परिवारलाई अत्यन्तै प्रेम गर्दछ, माया गर्दछ। A godly father love their family. एउटा ईश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने बाबाले चाहिँ आफ्नो परिवारलाई अति धेरै नै माया र प्रेम गर्दछ। हालेलुया। माया र प्रेम गर्दछ। किनभने नयाँ नियममा हेर्ने भने एफिसी 5:25 के भन्छ भने पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। एफिसीको वचनले के भन्छ, पाउलले के भन्नुहुन्छ यहाँ भन्दा, ए पति हो, ए श्रीमान हो, तिमीहरूले चाहिँ आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीहरूलाई चाहिँ के गर, प्रेम गर, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। ख्रिस्टले कसरी मण्डलीलाई प्रेम गर्नुभयो? कसरी प्रेम गर्नुभयो? उहाँले आफ्नो प्राण मण्डलीको लागि, तपाईँ र मेरो लागि उहाँले कलवरी क्रुसमा अर्पण गर्नुभयो। अनि आज के भन्दछ भने पतिले पनि आफ्नो पत्नीलाई त्यसरी प्रेम गर्नुपर्छ। पत्नी भन्दा भन्दै त्यहाँ परिवारको कुराहरू पनि आउँदछ। हालेलुया। र त्यसको निम्ति आफूलाई अर्पण गर्नु। ख्रिस्ट येशूले चाहिँ मण्डलीको लागि, मण्डली चाहिँ को भन्दा तपाईँ र म हौँ मण्डली, हाम्रो लागि चाहिँ आफ्नो प्राणलाई नै के गर्नुभएको छ, अर्पण गर्नुभएको छ। त्यसै कारणले गर्दा तिमीहरू पतिहरूले पनि आफ्नो पत्नीलाई, आफ्नो परिवारलाई त्यसरी प्रेम गर भन्छ। त्यही भएर त बाबाहरूले होइन, तपाईँ नेपालमा हेर्नुभयो भने बाबाहरूले आफ्नो परिवारलाई छोडेर, नानीलाई छोडेर, श्रीमतीलाई छोडेर खाडी मुलुकतिर गएर कति धेरै मेहनत गरिरहेको हुन्छ, पसिना बगाइरहेको हुन्छ, रगतहरू बगाइरहेको हुन्छ। कसको लागि? परिवारको लागि। हालेलुया। परिवारको लागि। यहाँ पनि हेर्नु भने बाउहरू दिनरात आफ्नो परिवारको लागि मेहनत गरिरहनु भएको छ। आमाहरूले पनि गर्नुहुन्छ है, यसको मतलब आमाहरूले कामै गर्नुहुन्न भनेको होइन, यहाँ त बराबरी नै छ होइन, बराबरी नै छ। तर पनि बाइबलले चाहिँ बाउहरूलाई धेरै ठुलो जिम्मेवारी दिएको छ है, बाबुहरूलाई पनि। अनि हेर्ने भने अर्कोले के भन्छ, ईश्वरीय बुबाहरूले चाहिँ आफ्नो परिवारलाई चाहिँ नेतृत्व गर्नुपर्दछ। ईश्वरीय बुबाले पहिला आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, अनि दोस्रोमा चाहिँ नेतृत्व गर्नु, अगुवाई गर्नुपर्छ। Godly fathers lead their family भन्छ होइन। एउटा ईश्वरीय बुबाहरूले चाहिँ आफ्नो परिवारलाई नेतृत्व गर्नुपर्छ, डोर्याउनुपर्छ, कुन बाटो सही हो, कुन बाटोमा हामी हिँड्नुपर्छ भन्ने कुरो चाहिँ देखाउनु पर्ने हुन्छ। तपाईँले पुरानो नियममा हेर्नु भने यहोशूले के भन्नुभएको छ भन्दा यहोशू 24:15 भन्छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हालेलुया। यहाँ यहोशूले इजरायलीहरूमा बिचमा उभिएर यहाँ के भन्दै हुन्छ भने तिमीहरूले के गर्छौ, तिमीहरूले आफै निर्णय गर। आज तिमीहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरूको पूजा गर्छौ कि अहिले हामी बसेको इमोरीहरूको देवताहरूको पूजा गर्छौ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ भनेर यहाँ बोल्डली है, एकदमै गर्वको साथ अधिकारपूर्ण रूपले उसले के भन्छ, म, मेरो श्रीमती, मेरो छोराछोरीहरूले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेर उसले यहाँ निर्णय गर्दछ। उसले श्रीमतीलाई फर्केर सोधेको छैन के गरौँ, नानीहरूलाई, नानीहरू के छ तिमीहरूको विचार भनेको छैन, तर उसले के गर्दैछ भने म र मेरो घरानाले चाहिँ, म र मेरो परिवारले चाहिँ परमेश्वरको सेवा गर्नेछौँ। हालेलुया।
आज हामी बाबाहरूले भन्न सक्नुहुन्छ, म र मेरो परिवारले परमेश्वरलाई प्रेम गर्नेछौँ, म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछौँ, म र मेरो परिवारले चाहिँ परमेश्वरलाई आराधना गर्नेछौँ भनेर आज हामीले भन्न सक्नुपर्छ। श्रीमती के छ विचार, नानी छोरी के छ विचार, छोरा विचार के छ भनेर होइन। हो, कतिवटा कुरामा हामीले सल्लाह गर्नुपर्छ, बिजनेसका कुराहरूमा, पारिवारिक कुराहरूमा, तर आत्मिक कुराहरूमा बाउहरूले अडिग लिन सक्नुपर्छ है, अडिग लिन सक्नुपर्छ। किनभने परिवारलाई नेतृत्व गर्ने जिम्मेवारी चाहिँ परमेश्वरको वचनले बाबुहरूको काँधमा दिएको छ। हालेलुया। यदि हामी कमजोर भयौँ भनेदेखिलाई, हाम्रो विश्वास चाहिँ धर्मरियो भनेदेखिलाई, हामी आत्मिक जीवनमा कमजोर भयौँ भने हाम्रो श्रीमती, हाम्रो परिवार, नानीहरू पनि कमजोर हुन सक्छ। आज धेरै बाबुहरू बहना बनाउँछौँ हामी, ए मेरो त आज काम छ, ए मेरो त यस्तो छ उस्तो छ। तपाईँले बहना बनाउनु भने नि भोलिको तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमतीले पनि बहना बनाउन थाल्छ। यदि तपाईँले साँचो हृदयले परमेश्वरलाई प्रेम गर्नु भएन भने नि तपाईँको नानीहरू त्यस्तै हुन्छ। तपाईँ त कसो कसो चर्चमा आउनुहुन्छ, तपाईँको छोराछोरी भोलि चर्चमा नआउन सक्छ, संसारमा फर्किन सक्छ। त्यस कारणले गर्दा आज हामी एकदमै होसियारी हुनुपर्छ। मेरो त छोरै मान्दैन, मेरो त छोरी नै मान्दैन भन्न थाल्नुभयो भने भोलि गएर हाम्रो परिवार बर्बाद हुन सक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ आत्मिक नेतृत्व हामी बाबुहरूले एकदमै परिवारमा गर्नुपर्छ। यो चाहिँ हाम्रो जिम्मेवारी हो, हामीले बेवास्ता गर्नु हुँदैन यसलाई। होला तपाईँको आर्थिक कुरोहरूमा समन्वयहरूलाई श्रीमान श्रीमतीले निर्णय गर्नुहुन्छ होला, हरेक कुरो निर्णय गर्नुहुन्छ। कतिवटा आत्मिक कुरो हुन्छ बाबुहरूले एकदमै निर्णय गर्नुपर्छ, हामीले वास्ता गर्नु हुँदैन। बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा परिवारको नेतृत्व गर्न चाहिँ हामीले निर्णय लिनुपर्छ, समय निकाल्नु पर्ने हुन्छ। तेस्रोले भन्छ ईश्वरीय बुबाहरूले चाहिँ आफ्नो परिवारको लागि प्रबन्ध गर्दछ। जुटाउने काम पनि हो, परिवारको लागि जुटाउने काम पनि परमेश्वरको वचनले बाबुहरूको काँधमा दिएको छ। तर प्रभुलाई धन्यवाद होस्, आज हाम्रो आमाहरूले, हाम्रो श्रीमतीले पनि त्यो जिम्मेवारी निभाइरहेका छन्। हालेलुया। अनि हाम्रो श्रीमतीलाई हामीले धन्यवाद दिनुपर्छ। श्रीमतीहरू चाहिँ होइन नि, श्रीमतीलाई चाहिँ है। आज श्रीमतीले काम गरेको कारणले गर्दा तपाईँ र मलाई के भएको छ? सहज भएको छ। नभए चाहिँ बाइबलले चाहिँ सोल्ली, बाइबलले चाहिँ बाउहरूलाई नै परिवारको प्रबन्ध गर्ने जिम्मेवारी दिएको छ। हालेलुया। अनि हामी बाउहरू अल्छे हुनु हुँदैन। परमेश्वरले आदमलाई, पहिलो मानिसलाई जब उहाँले सृष्टि गर्नुभयो नि, अदनको बगैँचामा नि मौज मस्ती गर्नको निम्ति उहाँले राख्नु भएन, तर गोडमेल गर्नको निम्ति राख्नुभयो भन्छ। हालेलुया। त्यो बगैँचाको रेखदेख गर्नको निम्ति आदमलाई त्यहाँ राख्नुभयो। गोडमेल भनेको के हो? काम हो नि त, हो कि होइन भन्नुहोस् त? काम गर्नको निम्ति। अनि बाबुहरू हामी अल्छे हुनु हुँदैन, काम गर्नुपर्छ। यदि हामी अल्छे भएर काम गरेनौँ भने नि हाम्रो परिवारहरू गरिबी हुन सक्छ, गरिबी हुन सक्छ। किनभने नेतृत्व गर्ने जिम्मेवारी बाबाहरूलाई बाइबलले दिएको छ। त्यसो मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, किनभने परमेश्वरले त्यसको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। Godly fathers provide for their family, है, परिवारलाई जुटाउने कुराहरू एउटा बाबुलाई दिएको छ बाइबलले। बाइबलमा धेरै पदहरू हामी पाउँदछौँ जसले परमेश्वरलाई हाम्रो प्रबन्धको रूपमा औँलाएको छ। तर सबैभन्दा प्रसिद्ध एउटा फिलिपी 4:19 के भन्छ भने, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। जसरी परमेश्वरले पनि हाम्रो शारीरिक, हाम्रो आध्यात्मिक र हाम्रो भावनात्मक आवश्यकताहरू पुरा गर्नुहुन्छ, त्यसरी नै हामीले पनि हाम्रो परिवारको लागि सबै जुटाउने प्रयास गर्नुपर्छ। हालेलुया। परमेश्वरले फिलिपी 4:19 के भन्नुभएको छ भने, परमेश्वरले तपाईँ र मेरो खाँचोहरूलाई, अभावहरूलाई चाहिँ उहाँले के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। फिलिपी 4:19, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। हाम्रो स्वर्गीय पिता, हाम्रो बुबा, स्वर्गीय बुबा, स्वर्गीय पिता के भन्नुहुन्छ? स्वर्गीय बाउ भन्नुहुन्छ होला, स्वर्गीय पिता, स्वर्गीय बुबा। उहाँले पनि के भन्नुभएको छ भने हाम्रो हरेक खाँचो चाहिँ उहाँले ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। त्यसरी नै परमेश्वरले तपाईँ र मेरो शारीरिक आवश्यकताहरू, आत्मिक आवश्यकताहरू, हाम्रो भावनात्मक आवश्यकताहरू परमप्रभुले पुरा गर्नुहुन्छ भने तपाईँ र म, हामी बुबाहरूले पनि हाम्रो परिवारको सबै आवश्यकताहरूलाई पुरा गर्नुपर्छ।
कतिचोटि हामी हाम्रो शारीरिक आवश्यकताहरूलाई मात्रै पुरा गरिरहेको हुन्छौँ। पैसा कमाउने, घरमा जुटाउने, चामल ल्याउने, सब्जी ल्याउने, घरभाडा तिर्ने मात्रै हुन्छ। तर हामीले आत्मिक आवश्यकताहरू पनि पुरा गर्नुपर्छ। कतिचोटि भावनात्मक आवश्यकताहरू, नानीहरूको भावनाहरू है, त्यो आवश्यकताहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? पुरा गर्नुपर्ने हुन्छ। कतिचोटि हामी ए कमाएकै छौँ त, पैसा ल्याइदिएकै छ त भन्ने हुन्छ, होइन? तर पैसा एउटा हो, आत्मिक आवश्यकता, हाम्रो परिवार आत्मिक रूपमा कसरी गइरहेको छ, मेरो नानीहरू आत्मिक रूपमा कसरी गइरहेको छ, त्यो आवश्यकताहरू पनि तपाईँले मैले पुरा गर्नुहुन्छ। किनभने ख्रिस्ट हाम्रो स्वर्गीय पिताले तपाईँले मेरो शारीरिक आवश्यकताहरूलाई मात्र होइन, आत्मिक आवश्यकताहरूलाई पनि उहाँले पुरा गर्नुभएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ बुबाहरू? बुझ्दै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। चौथोले भन्छ ईश्वरीय बुबाहरूले चाहिँ बुद्धिका कुराहरू दिनुपर्छ। बुद्धि, ज्ञान बुद्धिका कुराहरू हाम्रो परिवारमा दिनुपर्छ। गडली फादर्स इम्प्याक्ट विस्डम अरे, होइन? ज्ञान बुद्धिका कुराहरू हामीले दिनुपर्छ। सिक्नु पनि पर्यो, कतिवटा कुरा हामीले सिक्नु पनि पर्यो, जान्नु पनि पर्यो है। के हुँदैछ संसार अहिले, कुन समयमा दगुरिरहेको छ। तपाईँ र म हिजो सायद 70sमा 80sमा जन्मियौँ होला, कति 90sमा जन्मियौँ होला, तर अहिले 2024 हुँदै गर्दा समय कुन गतिमा दौडिरहेको छ हामीले सिक्ने पनि कोसिस गर्नुपर्छ। कतिचोटि हामी काम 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 भन्छौँ अनि हाम्रो सोच विचार उहिलेकै हुन्छ, नयाँ कुराहरू हामी सिक्न सकेका हुँदैनौँ। जमाना कहाँ पुगिरहेको छ, कुन ढाँचामा मानिसहरू चलिरहेको छन्, त्यो सिकिरहेको हुँदैनौँ। हामीले पनि सिकेर हाम्रो नानीहरूलाई, परिवारलाई नै हामीले सिकाउनुपर्छ। हालेलुया। ए हाम्रो त उमेर गएको, के सिक्नु भनेर बस्नु हुँदैन। हाम्रो नानीहरूले कति कुरा हामीबाट सिक्न खोजिरहेको, नैतिक कुराहरू, बाइबलका कुराहरू सिक्न खोजिरहेको हामीले सिकाउनुपर्छ। अनि यो जान्नु सिक्नु भनेको चाहिँ नि पढेर मात्र होइन, पढेर पनि हामी सिकिरहेको हुन्छौँ। तपाईँ र म धेरै बाबुहरू हामी पढेर सिकेकाहरू छौँ, हो कि होइन भन्नुहोस् त? भुटानमा हामीले बाँचेका छौँ, भुटानको एउटा वातावरणलाई हामीले जानेका छौँ, नेपालमा आएर एउटा वातावरण हामीले जानेका छौँ, इन्डियाको वातावरण हामीलाई थाहा छ। अब अमेरिकामा आएछ भने तपाईँ र म त यति ज्ञानी मानिसहरू हौँ। हाम्रो नानीहरूले डिग्री पढ्दा पनि त्यो अनुभव गर्न सक्दैनन् उनीहरूले, किनभने त हामीले 3टा 4टा देशको भौगोलिक कुराहरूमा भिजेर आएका छौँ, त्यहाँको वातावरण हामीले देखेर आएका छौँ, एउटा जुगै हामीले बिताएर आएका छौँ। अनि हामीले नपढे तापनि पढेर हामीले सिकेका छौँ। अनि हामीले सिकाउनु हाम्रो नानीहरूलाई अति नै बुद्धिका कुराहरू, अर्ती उपदेशका कुराहरू हामीले नानीहरूलाई अति नै सिकाउनु पर्छ। तपाईँले व्यवस्थामा गएर पुरानो नियमको व्यवस्थाको पुस्तक 6 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँनिर हामीलाई भन्दछ है। व्यवस्थाको पुस्तकले तपाईँले 6 अध्यायको 9, 10, सरी 6 को 6, 7, 8, 9 हेर्नु भने त्यहाँनिर के भन्दछ भने परमेश्वरको सत्यताको कुराहरू चाहिँ हाम्रो नानीहरूलाई होइन, हामी उठ्दा, घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा, ढल्किँदा चाहिँ सिकाऊ भनेर भनेको छ। हालेलुया। हर घडी हर समय हामीले बुद्धिका कुराहरू, ज्ञानका कुराहरू हामीले नानीहरूलाई सिकाउनु पर्दछ। हालेलुया। यो एउटा बाबाहरूलाई दिएको जिम्मेवारी हो। अर्कोले भन्छ हामी ईश्वरीय बुबाहरूले चाहिँ सुधारका कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ, करेक्सनका कुराहरू। कति नानीहरूले बाटो बिराइरहेको हुन्छन्, गलत बाटोलाई रोजिरहेको हुन्छन्। तपाईँ र मैले चाहिँ त्यो नानीहरूलाई सही बाटोमा हिँड्न पनि हामीले सिकाउनु पर्छ। ईश्वरीय बुबाहरूले चाहिँ सुधारको कुराहरूलाई गर्नुपर्दछ। तपाईँले हिब्रू 12 अध्यायमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। जब तपाईँले हिब्रू 12 अध्यायलाई पढ्दै जानुभयो भने त्यहाँ धेरै कुराहरू तपाईँले मैले हेर्न देख्न सक्दछौँ है। हिब्रू 12 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर धेरै असल ज्ञानका कुराहरू, अर्तीका कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि तपाईँले त्यहाँनिर नानीहरूलाई होइन त्यहाँ ताडना दिने कुराहरू सिकाइएको छ। हरेक कुराहरूबाट हामीले नानीहरूलाई सिकाउनुपर्छ। अनि तपाईँले एफिसी 4:6-4 पनि अघि मैले पढेँ, रिस उठाउनुभन्दा उनीहरूलाई परमेश्वरको अनुशासनका कुराहरू, परमेश्वरको ज्ञानका कुराहरू सिकाउनु पर्दछ। हालेलुया। सुधार गर्ने कुराहरू पनि। र अन्तिमले भन्दछ ईश्वरीय बुबाहरूले चाहिँ एउटा क्षमाको हृदय पनि हामीले देखाउनुपर्छ। कति बाबाहरू यति कठोर हुन्छन् है, यति कठोर हुन्छन्, कति छोराछोरीले गल्ती गर्दा कहिले माफै गर्दैन उनीहरूले है, फर्गिभै गर्न सकिरहेको हुँदैनन्। तर हामीले एउटा ईश्वरीय बुबाहरूले चाहिँ क्षमाको हृदय पनि हामीले हाम्रो नानीहरूलाई देखाउनु अति नै आवश्यकता हुन्छ। डेमोन्स्ट्रेट फर्गिभनेस भन्छ होइन, किनभने परमेश्वर स्वर्गीय पिताले पनि तपाईँ र म बागी हुँदाहुँदै पनि, तपाईँ र म पापी हुँदा, अटेरी हुँदाहुँदै पनि उहाँले तपाईँ र मलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। हालेलुया, हालेलुया। ईश्वरीय बुबाले तपाईँ र मलाई क्षमा गर्नु भने हामीले नै हाम्रो नानीहरूको सानो ठुलो जस्तै गल्तीहरू भयो भने हामीले उनीहरूलाई क्षमा गर्नुपर्छ र त्यो प्रेम, ईश्वरीय प्रेमलाई हामीले देखाउनु पर्दछ। तपाईँले लुका 15 अध्यायमा त्यहाँ उडन्त पुत्रको बारेमा तपाईँ पाउनुहुन्छ। लुका 15 अध्यायका 11 देखि 35 हेर्नु भने उडन्त पुत्र होइन, एउटा बुबाको दुईटा छोरा थियो, हामीलाई यो कथा थाहा छ। सानो चाहिँ छोराले सबै उसको अंशहरू लिएर गयो, उसले सबै त्यो अंशहरू नराम्रो कामहरू गरेर उसले त्यो पैसा, रुपियाँ पैसा, धन सम्पत्ति उडाएर है ऊ अन्तिम अवस्थामा पुगेर ऊ पिता कहाँ एउटा छोरा हुनको लागि होइन, तर खानु नपाएर सुँगुर चराउने अवस्थामा पुग्दा, सुँगुरको चारो खानुपर्ने जस्तो अवस्थामा पुग्दै गर्दा उसको होस खुल्छ, ओ बरु मेरो बुबाको घरमा त बुबाको चाकरी नोकरहरूले त राम्रो राम्रो खान्छन्, अब म बुबालाई गएर बुबा मलाई क्षमा दिनुहोस् भन्छु, मलाई तपाईँको छोरा होइन एउटा नोकर मध्ये एउटा बनाउनुहोस् भन्छु, मलाई नोकर सरह राख्नु भयो भने त मैले राम्रो त खाना पाउँछु भनेर ऊ चाहिँ घरमा फर्किँदै गर्दा बुबाले जब टाढाबाट देख्नुभयो, दौडेर गएर अङ्कमाल गरेर त्यो नानीलाई, त्यो छोरालाई उहाँले प्रेम गर्नुहुन्छ, छोराको सबै गल्तीहरूलाई उहाँले माफी गरिदिनुहुन्छ। त छोरालाई राम्रो राम्रो लुगाहरू, औँठीहरू, जुत्ताहरू लाएर ठुलो त्यहाँ भोज दिएको हामीलाई घटना थाहा छ। कति ठुलो हृदय बुबाले त्यहाँ देखाउनु भएको छ। हालेलुया। यदि तपाईँ र म भएदेखिलाई खुट्टा ढोक्दा पनि होइन, कुटेर त्यसलाई होइन, गिल्ला गरेर अनि दिनै त्यसलाई दोस्याउँथ्यौँ होला, तँ त यस्तो पो त, तँ त त्यस्तो पो त, सायद नोकरै त बनाउने थिएनौँ होला, छोराकै रूपमा लिने, तर त्यसलाई जहिले दोस्याउँथ्यौँ होला हामी। तर त्यो बुबाले के गर्नुभएको छ? सबै कुरालाई बिर्सिनु भयो, सोध्नु पनि भएन, तैँले त्यो धन सम्पत्ति के गरिस् भनेर सोध्नु पनि भएन, तर भोज लाउनु भयो, रमाहट त्यहाँ गर्नुभएको छ। त्यस्तै हृदय आज हामी बुबाहरूले देखाउनुपर्छ। कसरी हाम्रो छोराले, हाम्रो छोरीहरूले कसरी हामीले भनेको नमान्दै गर्दा अलिकति अटेर हुँदा हामी यति कठोर भइरहेको हुन्छौँ है, त्यो नानीलाई जहिले दोस्याउने, होच्याउने, कहिले त्यो नानीसँग प्रेमिलो बोली हामी बोल्दैनौँ, काठ भाँचेको जस्तै बोलिरहेको हुन्छौँ होइन। बरु काठ भाँचिँदा अलिक नरम प्रकारले भाँचिन्छ होला, हामी त त्यस्तो बोलिरहेको, सन्ठी भाँचेको त ठ्वाक्क भाँचिन्छ नि, त्यस्तै बोलिरहेको हुन्छ, व्यवहार त्यस्तै गरेको हुन्छ। त्यसले चाहिँ अझै छोराछोरीको हृदयलाई तोडिरहेको हुन्छ। तर त्यो फर्गिभनेस हामीले देखाउनुपर्छ। हालेलुया। जसरी ख्रिस्टले पनि कलवरी क्रुसमा गएर त्यो क्षमाको हृदय तपाईँ र मलाई देखाउनु भएको छ। हालेलुया। अनि आज हामी ईश्वरीय बुबाहरूले चाहिँ त्यो क्षमाको हृदय पनि हामीले देखाउनुपर्छ। 5वटा 6वटा कुरा तपाईँहरूलाई मैले यहाँ गर्दै, हामी ईश्वरीय बुबाले हाम्रो परिवारलाई प्रेम गर्नुपर्छ, साँचो प्रेम, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण समय अर्पण गर्नुभयो, त्यो प्रकारको प्रेम आज हामीले गर्नुपर्छ। ईश्वरीय बुबाले हाम्रो परिवारको नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ, हामीले परिवारलाई सही बाटोमा हिँड्न हामीले सिकाउनुपर्छ। अनि एकदम विश्वासको घोषणा जसरी यहोशूले गरेको थिए त्यही प्रकारले सबै उसको जातिहरू एक पक्षमा हुँदा ऊ एक्लै उठेर मेरो परिवार र म चाहिँ परमप्रभुको सेवा गर्छु, भोलि गएर तपाईँ र मेरो परिवारहरू एकपट्टि भएर जाला, हाम्रो साथीभाइहरू एकपट्टि भएर जाला, तर तपाईँ र म चाहिँ मेरो परिवारले र म चाहिँ ख्रिस्टको सेवा गर्छु भन्ने त्यो दम हामीले राख्नुपर्छ। हालेलुया। अनि हामीले हाम्रो परिवारको प्रबन्ध जुटाउनुपर्छ, हाम्रो परिवारको लागि मेहनत गरेर, परिश्रम गरेर हामीले जुटाउनुपर्छ है। जसरी परमेश्वरले, स्वर्गीय पिताले तपाईँले मेरो आवश्यकताहरूलाई उहाँले जुटाइदिनुहुन्छ, त्यसरी नै हामीले हाम्रो परिवारको सानो तिनो सबै आवश्यकताहरूलाई हामीले जुटाउनुपर्छ। हामी ईश्वरीय बुबाहरूले ज्ञान बुद्धिका कुराहरू हाम्रो नानीलाई, हाम्रो परिवारहरूलाई हामीले दिनुपर्छ। हामीले हाम्रो ईश्वरीय बुबाहरू हामीहरूले चाहिँ सुधारको काम गर्नुपर्छ। यदि केही हाम्रो परिवारमा खडबड भइरहेको छ, छोराछोरीले बाटो बिराइरहेका छन्, श्रीमतीले बाटो बिराइरहेको छन् भने हामीले सुधार पनि गर्नुपर्ने हुन्छ र अर्को चाहिँ क्षमाको हृदय पनि हामीले देखाउनु पर्ने हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा आज तपाईँ र मैले अघि नै मैले सुरुमै भने, बुबा हुनु चाहिँ सजिलो छ है, तर एउटा बुबाको जिम्मेवारी निभाउनु चाहिँ गाह्रो छ। बुबाको काम चाहिँ, बुबा हुनु चाहिँ एकदमै महत्त्वपूर्ण हो, तर एउटा गाह्रो काम पनि हो। त्यस कारण हामी एकदमै इमान्दारी भएर होसियारीको साथ हाम्रो जिम्मेवारीलाई हामीले निभाउनु अति नै आवश्यकता हुँदछ। अनि कतिजनाले चाहिँ के पनि भन्ने गर्नुहुन्छ भनेदेखिलाई, कतिजनाले चाहिँ आफ्नो बाबाहरूलाई देखेर, तपाईँहरूलाई थाहा छ कति छोरीहरूले चाहिँ आफ्नो बाबाको बेहोरा, बानी बेहोरालाई देखेर उनीहरूले विवाह गर्न मान्दैनन्। के भन्छन् भने, मेरो बाबाले कस्तो दुःख मेरो आमालाई दिनुभएको थियो, मेरो पनि श्रीमान त्यस्तै हुन्छ होला, मलाई पनि त्यस्तै दुःख दिन्छ होला भनेर कति छोरीहरू विवाह गर्न मानिरहेको हुँदैनन्। अनि कति छोरीहरूको चाहिँ चाहना फेरि के हुन्छ भने, मेरो श्रीमान पनि मेरो बाबा जस्तै होस् पनि भन्छन्। उसले परिवारलाई रेखदेख गरेको देखेर, आफ्नो आमालाई माया गरेको देखेर, परिवारलाई माया गरेको देखेर म पनि मेरो बाबा जस्तै श्रीमान पाउन पाए हुन्थ्यो भन्ने पनि हुन्छ। तपाईँ र म चाहिँ हाम्रो छोराछोरीको दृष्टिमा तपाईँ र म कस्तो बाबुहरू छौँ? के तपाईँ र मेरो छोरीहरूले भन्न सक्छ मेरो श्रीमान पनि मेरो बाबा जस्तै होस्, प्रभुलाई प्रेम गर्ने, परिवारलाई प्रेम गर्ने, मेरो बाबा जस्तै होस् भन्छन् कि मेरो बाबा जस्तो चाहिँ अह भन्छन्? अनि अर्को कुरो, महत्त्वपूर्ण कुरो चाहिँ, जस्तो तपाईँ बाबा र बाबुहरू हामी हुन्छौँ नि, हाम्रो नानीहरूले परमेश्वरलाई पनि त्यसरी सोचिरहेका हुन्छन्। कतिले चाहिँ नि परमेश्वरलाई आफ्नो बाबालाई जस्तै सोचिरहेको हुन्छन्। यदि हामी शारीरिक बाबाहरूले हाम्रो परिवारलाई, नानीहरूलाई एकदम माया गऱ्यो भने उनीहरूले के सोच, ओहो मेरो स्वर्गीय पिता पनि त्यस्तै हुनुहुन्छ होला भनेर सोचिरहेको हुन्छ। तर यदि हामी परिवारमा अशान्ति मचाउने, झगडा मचाउने बाबुहरू छौँ भने हाम्रो परमेश्वरलाई पनि उनीहरूले त्यस्तै हो, हाम्रो स्वर्गीय पिता पनि त्यस्तै त होला नि, किन बाबुहरू सबै त्यही त हो नि भनेर सोचिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ हाम्रो छोराछोरीको जीवनमा कस्तो छाप छोडिरहेको छौँ? कि एउटा सकारात्मक छाप छोडिरहेको छौँ कि नकारात्मक छाप छोडिरहेको छौँ? आज हामी आफैले आफैलाई जाँच्नुपर्छ। यदि हामी बाबुहरू दयालु छौँ भने उनीहरूले परमेश्वरलाई पनि दयालु परमेश्वरको रूपमा सोचिरहेको हुन्छन्। यदि हामी बाबुहरू प्रेमिलो बाबुहरू छौँ भने ओहो मेरो स्वर्गीय पिता नि प्रेमिलो हुनुहुन्छ होला भनेर सोचिरहेको हुन्छ है। यदि हामी बाबुहरू चाहिँ एकदमै भरोसा गर्ने योग्यको छौँ भने हाम्रो नानीहरूले परमेश्वरलाई ओ हाम्रो परमेश्वरमाथि हामी भरोसा गर्न सक्छौँ भनेर सोचिरहेको हुन्छन्। तपाईँ र म कस्तो बाबुहरू भएका छौँ? होला तपाईँ र मेरो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 10वटा नानीहरू होला। गर्व गर्नुहुन्छ होला मेरो यति भाइ छोरा, यति बहिनी छोरी छ भनेर। तर के त्यो छोराछोरीले तपाईँ र मलाई स्वर्गीय पितासँग कम्पेयर गर्न सकेका छन्? त्यो चाहिँ तपाईँ र मेरो निम्ति एउटा ठुलो प्रश्न हो। यहाँनिर के भन्छ भने हितोपदेश 20:7 भन्छ, धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यको हुन्। हालेलुया। एउटा धर्मी मानिसले चाहिँ दोषरहित जीवनयापन गर्छ र उसको छोराछोरीहरू पनि के हुन्छन् अरे? आशिषित हुन्छन्। बाबुहरू, हामी पछाडि आउने छोराछोरीहरू आशिषित हुनको लागि चाहिँ तपाईँ र म चाहिँ एउटा दोषरहित जीवन, एउटा आज्ञाकारी जीवन, एउटा ग्रहणयोग्य जीवन, एउटा पवित्र जीवन हामीले जिउनु अति नै आवश्यकता हुन्छ। हामी आज लापरवाहिक जीवन जिइरहेका छौँ, परमेश्वरलाई प्रेम नगर्ने जीवन जिइरहेका छौँ। हामीमा आउने छोराछोरीहरू पनि त्यस्तै हुन सक्छन्, किन ऊ अपोजिट त हो नि त, होइन र? होइन? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरी धन्यको हुन् भन्छ। यदि हामी चाहिँ दोषपूर्ण जीवन, दोषले भरिएको जीवन जिएका छौँ भने हाम्रो नानीहरू धन्यको होइनन्, आशिषित होइनन्, श्रापित हुन सक्छन्। त्यसै कारणले गर्दा हामी जे रोप्छौँ त्यसकै हामी कटनी गर्छौँ, होइन? हामीले राम्रो जमिन, एकदमै मलिलो जमिनमा राम्रो बिउ रोपेको छ भने त्यो राम्रो फल फल्छ। तर जमिन पनि सुक्खा छ, बिउ पनि राम्रो बिउ छैन भने त्यो त्यस्तै हुन सक्छ। त्यसै कारणले गर्दा हामीबाट आउने छोराछोरी आशिषित हुनको लागि तपाईँहरूमा आशिषित हुनुपर्छ। हालेलुया। The righteous who walks in his integrity, blessed are his children after him भन्छ है। त्यस कारणले गर्दा बाबुहरू हामी अति नै होसियारी हुनुपर्छ। अनि हामी छोराछोरीहरूको लागि hear my son, Proverbs chapter 1 verse 8-9। हामी जति पनि छोराछोरी छौँ हाम्रो लागि चाहिँ बाइबलले के भन्छ भने, hear my son your father's instruction and forsake not your mother's teaching, for they are a graceful garland for your head and pendants for your neck. हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हामी छोराछोरीको लागि चाहिँ के भन्छ भने हाम्रो बाबुहरूको आदेशलाई, इन्स्ट्रक्सनलाई, फादर्स इन्स्ट्रक्सनलाई चाहिँ हामीले के गर्नुपर्छ? सुन्नुपर्छ र आमाको शिक्षालाई चाहिँ फर्सेक गर्नु हुँदैन है। अनि Proverbs chapter 1 verse 4 chapter 1 ले भन्छ, Hear O sons of father's instruction and be attentive that you may gain insight. हे मेरा छोराहरू हो, आफ्ना बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझ शक्ति प्राप्त गर भन्छ। हामी छोराछोरीलाई चाहिँ बाउको अर्ती सुन्न, उपदेश सुन्न चाहिँ इन्स्ट्रक्सन दिएको छ। किनकि तिमीहरूलाई थाहै छ बुबाले आफ्ना छोराछोरीलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा आज फादर्स डे जुन 16, 2024 मा जति पनि हामी बाबाहरू छौँ, म पनि बाबा हुँ र हामी जति पनि बाबाहरू छौँ, म तपाईँहरूलाई यही नै आजको वचनदेखि उत्साह दिन चाहन्छु, तपाईँहरूलाई यही नै हौसला दिन चाहन्छु। परमेश्वरले तपाईँ र मलाई एउटा बुबा हुने, एउटा बाबा हुने अवसर दिनुभएको छ, एउटा ब्लेसिङ दिनुभएको छ। यसलाई चाहिँ हामी गहन रूपमा लियौँ र हाम्रो छोराछोरीहरू आशिषित हुन्, हाम्रो परिवार हाम्रो कारणले गर्दा आशिषित हुँदै गएका हुन्। र हामी जति पनि हामी बाबाहरू छौँ, यहाँ सेलिब्रेसनहरू, हाम्रो यहाँ गिफ्टहरू हामी देख्दैछौँ। यहाँदेखि उसको समय म हाम्रो विशेष गरी मेरो श्रीमतीलाई मोना सिन्चौरी र आमा अगुवा हाम्रो शान्ति दिदीलाई यो समय दिन्छु। यहाँदेखि उसको समयहरू उहाँहरूले लिनुहुनेछ र सुरक्षाले चाहिँ तल गएर केकहरूको पनि फ्रिजमा होला, केक, छुरी, लाइटरहरूको प्रबन्ध गरिदिनु। योदेखि समय म हाम्रो बा आमाहरूलाई दिन चाहन्छु। आजको वचन पढाइमा र सुनाइमा चाहिँ परमेश्वरले हामी सबैलाई धेरै आशिष दिउन्। सबैलाई जय मसीह।
हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामीले एकदमै असल वचन सुनिसकेका छौँ र हाम्रो आदरणीय पास्टरज्यूलाई फेरि पनि हामी ठुलो तालीको साथमा हामी धन्यवाद दिनेछौँ। र अब चाहिँ हामी आज फादर्स डे अनि फादर्स डे सेलिब्रेसनभित्र छौँ र यहाँ उपस्थित हुनुहुने प्रभुका लोकहरूलाई मेरो आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ, पास्टर आमा अनि लिडर्सहरू हुनुहुन्छ अनि सानो नानीहरूदेखि लिएर बालक वृद्ध जवान हजुरहरू सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामी फादर्स डे सेलिब्रेसनमा हामी छौँ। आज चाहिँ फादर्स डे हाम्रो बुवाहरूको एकदमै महत्त्वपूर्ण समय अनि दिन। हामी उहाँहरूप्रति धेरै धन्यवादी छौँ अनि हामी सबैजनाले एकचोटि हामी ह्याप्पी फादर्स डे भन्नेछौँ ल। 1 2 3, ह्याप्पी फादर्स डे। हुन्छ, यो चाहिँ मैले यहाँ जतिजना पनि हाम्रो बुवाहरू हुनुहुन्छ अनि सबैजना बुवाहरूलाई, बाबाहरूलाई, कोहीले फादर भन्नुहुन्छ, कोहीले ड्याडी, कोहीले बुवा, कोहीले पिता, कोहीले बाबा है, विभिन्न प्रकारले हामी हाम्रो बुवाहरूलाई, फादर्सहरूलाई बोलाउने गर्छौँ। र हजुरहरू सबैजनालाई चाहिँ फादर्सहरूलाई चाहिँ अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु अनि हजुरहरू सबैजना अगाडि आएर उभिन सक्नुहुनेछ। हुन्छ, सबैजना के अरे बाबाहरू अगाडि आउनुहोस् ल। हजुर आउँदै गर्दाखेरि हुन्छ। सबैजना बुवाहरू अगाडि आउँदै गर्दाखेरि हामी अरूले चाहिँ हामी ताली बजाउनेछौँ ल। उहाँहरू यहाँ अगाडि आउनुहुनेछ, उहाँहरूलाई हामी ताली बजाइकन अगाडि स्टेजमा हामी स्वागत गर्नेछौँ। हुन्छ, सबैजना बाबाहरू अगाडि आइदिनुहोस्। आज हजुरहरूको चाहिँ एकदमै स्पेसल डे। हामी सबैजना फादर्सहरू मिलेर हामी उभिनेछौँ। हुन्छ, हामीले हाम्रो बुवाहरूलाई हामीले अगाडि देखिसकेका छौँ। उहाँहरू यहाँ हाम्रो अगाडि हुनुहुन्छ र उहाँहरू चाहिँ एकदमै आशिषित है, एकदमै धेरै जिम्मेवारी अनि धेरै कर्तव्यको साथमा है आफ्नो परिवारमा, मण्डलीमा हुनुहुन्छ। अनि हामी बाबाहरूप्रति एकदमै धन्यवादी छौँ है। अनि प्रभुले आशिषित बाबाहरू हाम्रो मण्डलीमा, हाम्रो परिवारमा दिनुभएको छ। हामी परमेश्वरलाई पनि हामी धन्यवाद दिनेछौँ। र बाबाहरू आउने क्रममै हुनुहुन्छ अझै।
In your arms,
हुन्छ, हाम्रो बाबाहरू यहाँ हाम्रो अगाडि हुनुहुन्छ र उहाँहरूलाई हामी खादा लाएर हामी स्वागत गर्नेछौँ अथवा हामी सम्मान गर्नेछौँ र हामी सबैजनाले ताली बजाउनेछौँ।
in your arms, through every storm, you're my shelter, my safe haven.
हाम्रो आदरणीय pastor मोनाले
You're
मोनाबाट खादाहरू लाउँदै हुनुहुन्छ।
beacon in the night, guiding me through the darkness into the light.
हामी सबैजनाले चाहिँ हामी ताली बजाउनेछौँ।
With every step, you're by my side. Your hand in mine, our bond will never divide. Through thick and thin, come what may, forever and always, I'll proudly say,
ताली लाउँदै गरौँ है सबैजनाले।
Daddy, I love you, more than words can say. On this Father's Day, I wanna celebrate. You're my hero, my guiding light. In your love, I find my mind. From childhood dreams to grown-up fears, you've wiped away my
हुन्छ, हाम्रो आदरणीय पास्टर आमालाई धन्यवाद। खादाहरू लगाइसक्नु भएको छ। अब बाबाहरू एकदमै मिलेर उभिदिनुहोस् ल। हजुरहरूको यहाँ अगाडि पिक्चरहरू हुँदैछ, कसै पनि नछेलिनुहोस् है। सबैजना मुस्कुराइदिनु होला। अगाडि हेरिदिनुहोस् ल, यहाँ पिक्चर खिच्दै हुनुहुन्छ। हुन्छ, हाम्रो फोटोहरू पनि भइसकेको छ र हुन्छ, अब चाहिँ हामी केक हामी काट्नेछौँ। सबै बाबाहरू मिलेर केक काट्नुहुनेछ। सबैजना बाबाहरू यता अगाडि गइदिनुहोस् ल। सबैजना यता मिलेर उभिदिनुहोस् न, त्यो केकलाई चाहिँ यसो सबैजना नै पिक्चरको लागि पनि राम्रो हुन्छ, फोटो खिच्नको लागि पनि। एक्साइटेड हुनुहोस् न हौ बाबाहरू। हामी मदर डेमा कति धेरै खुसी हुन्छौँ, बाबाहरू के भएर। हुन्छ, फोटो खिच्दै फोटो भइरहेछ। हुन्छ, यहाँनिर बाबाहरू उभिराख्नु हुँदाखेरि हामी एउटा वचनलाई हामी पढ्नेछौँ ल। यहाँनिर चाहिँ गन्ती 6:24, 25, 26 है। यहाँ जहिले पनि हामीले आशिषहरू बोल्दाखेरि यो वचनहरू हामीले पढ्ने गरेका छौँ र यो वचनलाई नै हामी सबैजना मलाई दोहोऱ्याउनुहोस् ल हजुरहरू सबैजनाले।
परमप्रभुले बाबाहरूलाई आशिष दिउन् र बाबाहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख बाबाहरूमाथि चम्काउन् र बाबाहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा बाबाहरूमाथि प्रकाश गरून् र बाबाहरूलाई शान्ति दिउन्। आमेन। हुन्छ, हामीले वचन पनि हामीले वचनबाट हामीले आशिष हामीले बाबाहरूको लागि बोलिसकेका छौँ र उहाँहरूको लागि हामीले गिफ्टहरू ल्याएका छौँ र उहाँहरूलाई फेरि पनि आफ्नै ठाउँमा गएर उभिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, उहाँहरूलाई हामी सानो सम्मानको स्वरूप सानो चिनो हामी दिन गइरहेका छौँ र हाम्रो पास्टर आमाले उहाँहरूलाई दिँदै गर्नुहुँदाखेरि हामी सबैजनाले हामी ताली बजाउनेछौँ। ल, ताली चाहिँ बजाइराख्नु है सबैजनाले। ताली बजाइराख्नुहोस् है, ताली भएन भने त सेलिब्रेसनको फेरि अर्थै हुँदैन है। हुन्छ, हामीले हाम्रो मण्डलीको तर्फबाट है फादर्सहरूलाई हामीले सानो गिफ्टहरू प्रदान गरेका छौँ। हाम्रो मण्डलीको हृदय चाहिँ ठुलो छ, तरै पनि हाम्रो गिफ्टलाई उहाँहरूले स्वीकार्नु भएको छ। फोटो हुँदैछ, सबै बाबाहरू चाहिँ मिलेर हाँसेर गिफ्ट बोकेर उभिदिनु होला। मजाले आफ्नो अनुहार देखाउनुहोस् है पिक्चरमा चाहिँ। फोटो है यो चाहिँ। के छ? एकछिन है, एकछिन ल यहाँ। होइन, आशिषको प्रार्थना पनि गरौँ है हाम्रो बुवाहरूको लागि। अस्ति हामीलाई आमाहरूलाई आशिषको प्रार्थना गरिदिनु भएको छ, हामीले बुवाहरूलाई पनि वचन हामीले पढ्यौँ, हामी छोटो प्रार्थना गर्नेछौँ है। अनि आशा छ उहाँहरूले त गिफ्ट पनि देखाउनु भयो है, अघि नै खोलेर उहाँहरूले मन पराउनु भयो भनेर चाहिँ हामी एकदमै विश्वास गर्दछौँ। र आउनुहोस् हामी सबैजना जतिजना हुनुहुन्छ उठ्नुहोस् न ल, हामी आशिषको प्रार्थना गर्नेछौँ हाम्रो बुवाहरूको लागि। हामी सबैजना उठेर हुन्छ, तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस् ल।
धन्यवाद जीवित अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर साँच्ची नै महान हुनुहुन्छ। आज साँच्ची नै हामीले फादर्स डे हामीले सेलिब्रेसन गरेका छौँ। हामीलाई एकदमै साँच्ची नै असल बुवाहरू हाम्रो परिवारमा, मण्डलीमा तपाईँ परमेश्वरले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि उहाँहरूलाई गन्ती 6को 24, 25, 26 अनुसारको आशिषको वचन र हामी बोल्दछौँ। अनि उहाँहरू परिवारमा, मण्डलीमा आशिषको कारणहरू हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले सधैँभरि स्वास्थ्य, शान्ति अनि आनन्दित तपाईँ परमेश्वरले राखिदिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनलाई, परिवारलाई, उहाँहरूको सम्पूर्ण आफ्नो आफन्तहरू सबैजनालाई प्रभु तपाईँ परमेश्वरको आशिष बोल्दछौँ। उहाँहरूलाई सधैँभरि तपाईँले स्वास्थ्य, शान्ति तपाईँ परमेश्वरले राखिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। फेरि पनि असल बुवाहरू यो मण्डलीमा, हाम्रो परिवारमा तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र सारा प्रार्थना येशू तपाईँकै नाउँमा। आमेन।